You are watching Yoho Television HD. Stay connected.
लामो समयदेखि स्कुल बन्द हुँदा तपाईका बाबु नानीको पढ्ने बानी नै बिग्रियो होला है। यदि तपाईलाई यस्तो लागिरहेको छ भने अब चिन्ता नगर्नुस्। घरमै बसी बसी सुरक्षित तरिकाले बाबु नानीको पढाइ अघि बढाऔं। प्याब्सन र क्रिएटिभ एडुटेनमेन्टसँगको सहकार्यमा योहो टेलिभिजनमा क्रिएटिभ स्मार्ट पाठशाला। कक्षा सुरु हुने समय बिहान 9:15 बजे नर्सरी, दिउँसो 1:15 बजे एलकेजी, 2:15 बजे युकेजी र 3:15 बजे कक्षा 1। न कोरोनाको डर, न पढाइ बिग्रने चिन्ता। घरमै बसी बसी क्रिएटिभ स्मार्ट पाठशाला, योहो टेलिभिजनमा हरेक दिन।
नमस्ते, क्रिएटिभ स्मार्ट पाठशालामा यहाँहरूलाई स्वागत छ।
नमस्कार प्यारा प्यारा बाबु नानीहरू, तपाईहरू के गर्दै हुनुहुन्छ? तपाईहरूले मलाई देख्नु भएको छ है, म के गर्दैछु, म कसरी बोल्दैछु तपाईहरूलाई थाहा छ है। मुख पनि चल्छ अनि मैले मुखलाई चाहिँ हातले देखाएँ, औँलाले देखाएँ, अनि तपाईहरूलाई म आँखाले देखिरहेको छु, तपाईहरू पनि हेरिरहनु भएको छ है। अनि आज तपाईहरूले खानामा के खानुभयो अनि त्यो खानेकुरा चाहिँ कसरी थाहा पाउनुभयो तपाईहरूले? मिठो थियो, अमिलो थियो, गुलियो थियो भनेर कसरी थाहा पाउनुभयो? मलाई बताउनुस् ल। ल, यो त्योभन्दा पहिला चाहिँ म तपाईहरूलाई आज एउटा गीत गाउँछु ल, तपाईहरू सुन्नुहोस् है। तपाईहरूले औँलाको गीत सुन्नुभएको छ नि, हैन? हाम्रो कतिवटा औँला छन्? 10वटा। अनि दुईटा हातमा गरेर 10वटा औँला छन्। म तपाईहरूलाई औँलाले के के भनेर देखाउँछ, सँगै मसँगै तपाईहरू पनि गाउनुस् ल। पहिला म भन्छु, त्यसपछि तपाईहरूले पनि भन्नुपर्छ, हुन्छ? ल, पहिला हात लुकाउनु पर्छ है, पछाडि लुकाउनु भएको छ? ल ठिक छ। हात पछाडि राख्ने, यसरी मैले पछाडि राखेको छु, देख्नुभयो नि? तपाईहरू पनि यस्तै गरी राख्नुहोस् पछाडि। अनि म सोध्छु कुन औँलालाई के भन्नुपर्छ पनि तपाईहरूलाई थाहा छ है। एकचोटि म पहिला भन्छु ल, अनि मात्रै गीत सुरु गर्छु। यो कुन औँला हो? कुन औँला यो? बुढी औँला। अनि यो के भन्छ हामी यो औँलालाई? चोरी औँला भन्छौँ है। हो, किन चोरी औँला भनेको होला यसलाई? जे काम गर्न पनि छिट्टो अगाडि सर्छ नि। तपाईहरूलाई देखाउनु पर्यो भने पनि म यसरी देखाउँछु हैन, यही औँला अगाडि जान्छ। अनि पढ्दाखेरि अक्षर देखाउँदा पनि यसरी नै म किताबमा देखाउँछु हैन। चोरी औँला, अनि यो माझी औँला, अनि यो साइली औँला, अनि यो कान्छी औँला। तपाईहरू पनि कान्छा कान्छी हुनुहुन्छ होला कोही सानो मान्छे, घरको सबैभन्दा सानो मान्छे कान्छा कान्छी भन्छौँ हैन। यो पनि औँलाहरूको सबभन्दा सानो औँला हो है। अब गीतको पाला आयो ल, पछाडि लैजाने, हात पछाडि राख्नुहोस् है। बुढी औँला तिमी कहाँ छौ, बुढी औँला तिमी कहाँ छौ, म यहाँ छु, म यहाँ छु। आज तिमीलाई कस्तो छ, आज तिमीलाई कस्तो छ, सन्चै छु धन्यवाद, सन्चै छु धन्यवाद, भागेर लुक, भागेर लुक। अब कुन औँलाको पालो आयो भन्नुहोस् त? कुन औँला? स्याबास, चोरी औँला है। चोरी औँला तिमी कहाँ छौ, झन्डै देखाएको है मैले सुरुमै। चोरी औँला तिमी कहाँ छौ, म यहाँ छु, म यहाँ छु। आज तिमीलाई कस्तो छ? आज तिमीलाई कस्तो छ? सन्चै छु धन्यवाद, सन्चै छु धन्यवाद। भागेर लुक, भागेर लुक। अब कुन औँला? कुन औँला भन्नुहोस् त अब? माझी औँला है, सबैभन्दा ठुलो औँला नि। माझी औँला तिमी कहाँ छौ? माझी औँला तिमी कहाँ छौ? म यहाँ छु, म यहाँ छु। आज तिमीलाई कस्तो छ? आज तिमीलाई कस्तो छ? सन्चै छु धन्यवाद, सन्चै छु धन्यवाद। भागेर लुक, भागेर लुक। अब कुन औँला? साइली औँला है। ल, अब साइली औँलाको पालो ल। साइली औँला तिमी कहाँ छौ? साइली औँला तिमी कहाँ छौ? म यहाँ छु, म यहाँ छु। आज तिमीलाई कस्तो छ? आज तिमीलाई कस्तो छ? सन्चै छु धन्यवाद, सन्चै छु धन्यवाद। भागेर लुक, भागेर लुक। अब कुन औँला? अब कान्छी औँला है। कान्छी औँला तिमी कहाँ छौ? म यहाँ छु, म यहाँ छु। आज तिमीलाई कस्तो छ? आज तिमीलाई कस्तो छ? सन्चै छु धन्यवाद, सन्चै छु धन्यवाद। भागेर लुक, भागेर लुक। सबै औँला सक्यो है। अब सबै औँलालाई सोधौँ ल। सबै औँला कहाँ छौ? हामी यहाँ छौँ, हामी यहाँ छौँ। तिमीहरूलाई कस्तो छ? तिमीहरूलाई कस्तो छ? सन्चै छौँ धन्यवाद, सन्चै छौँ धन्यवाद। भागेर लुक, भागेर लुक। गीत गाउनुभयो कि मैले गाएँ? तपाईहरूले पनि मैले गाएको गीत सुन्नुभयो होला, हैन? अनि तपाईहरू त कान ठाडो ठाडो बनाएर बस्नुभएको छ होला है गीत सुन्नलाई। त्यस्तै तपाईले मलाई हेरिरहनु भएको छ, आँखा पनि नझिम्काइकन हेरेर बस्नुभएको छ होला, अनि सँगसँगै गाउँदै पनि हुनुहुन्छ होला, मुख चलाइरहनु भएको छ, हात पनि चलाउनु भएको छ होला, हैन? अनि खुट्टा पनि चलेको छ होला तपाईहरूको गीत गाउँदा गाउँदै सँगसँगै, अनि जिउ पनि हल्लिएको छ होला, हैन? जिउ पनि चल्छ नि त। त्यसैले तपाईको मुख, अनि त्यसपछि कान, अनि त्यसपछि हात, औँला, खुट्टा, जिउ सबै चल्यो है एउटा गीतमा। अब तपाईहरूले त्यो गीतलाई आफै गाउनुपर्छ। गाउन सक्नुहुन्छ नि तपाईहरूले? यो गीत पहिला नै सुनिसक्नु भएको छ, हैन? सर मिसले तपाईहरूलाई भनिसक्नु भएको छ होला। ल, नभन्नु भएको भए पनि तपाईहरूले आज हेर्नुभयो अनि देख्नुभयो है त। अब तपाईहरूलाई म आज हामीसँग अथवा तपाईको अनुहारमा के के छन् भनेर पनि म तपाईहरूलाई देखाउँछु ल। हेर्नुस् है, अनुहारको चित्र छ त्यहाँ, अनि अनुहारमा के के छन् त हेर्नु त। आँखा के छ त्यहाँ? आँखा। तपाईले आँखा पनि लेखेको देख्नु भएको छ है, चित्र पनि देख्नुभयो अनि लेखेको पनि देख्नुभयो हो। के को चित्र हो त्यो? आँखा। भन्नुस् त एकचोटि, आँखा। स्याबास। फेरि एकचोटि भन्नुस् ल, त्यो चित्रमा के देख्नुहुन्छ तपाईले? औ, आँखा।
अब फेरि के को चित्र आउँछ होला? तपाईहरु हेर्दै जानुस् ल, हेरिराख्नुस् है त के को चित्र आउँदैछ। तपाईको विचारमा के आउँछ होला? कान पहिला आउँछ होला कि त्यो चित्रमा, कि नाक पो आउँछ कि त्यो चित्रमा, अनि मुख पो आउँछ कि, अनि कि दाँत पो देखिन्छ कि है? तपाईहरुको जस्तै चिटिक्क परेको सफा राम्रो दाँत है। तपाईहरु खाना खाइसकेपछि बिहान र बेलुका दाँत माझ्नुहुन्छ नि, हो त्यस्तै सफा राम्रो देखेको कि दाँत पो आउँछ कि त्यहाँ के आउँछ होला जादु गरेर। अनि एकैछिन आँखा बन्द गरौँ ल, के चित्र आउँदो रहेछ थाहा हुन्छ कि हुँदैन भनेर। अघि हाम्रो चित्रमा आँखा आइसकेको छ, त्यसैले अब एकचोटि आँखा बन्द गरेर बसौँ ल, के को चित्र आउँदो रहेछ। आयो आयो आयो, के रहेछ? नाक है। कस्तो राम्रो नाक है चित्रमा, तपाईको नाक अनि मेरो नाक अनि चित्रमा भएको नाक कस्तो छ त? मिल्छ कि मिल्दैन? अनि तपाईको नाक र तपाईको बाबाको नाक मिल्छ कि मिल्दैन? उस्तै छ कि छैन? हेर्नुस् ल। अनि तपाईको बहिनीसँग, तपाईको दिदीसँग तपाईको नाक मिल्छ कि? हो? ल, अब नाकले चाहिँ के काम गर्छ तपाईलाई थाहा छ? अघि आँखाले त हामीले हेर्ने काम गरेको थियौँ हैन? अनि एकैछिन आँखा बन्द गर्दाखेरि चित्र देखिन्छ कि देखिँदैन भनेर पनि मैले तपाईलाई सोधेको थिएँ है। नाकले चाहिँ के काम गर्छ होला? के काम छ होला यो नाकको चाहिँ? नाक नभएको भए के हुन्थ्यो? अबुई सोच्नु त, यहाँनिर नाक नभएको भए के हुन्थ्यो होला? हामी त केही को बास्ना पनि थाहा पाउँदैन थियौँ होला, गनाएको पनि थाहा हुँदैन थियो, मिठो बास्ना आएको पनि थाहा हुँदैन थियो होला हैन? हामी खानेकुरा के पाक्दैछ आज घरमा भनेर कहिलेकाहीँ बाहिरै बसेर पनि गरेर सुँघेर थाहा पाउँछौँ है। अनि के गनायो भनेर पनि उफु कस्तो गनायो भन्छौँ नि, त्यो पनि हामी थाहा पाउँछौँ। ल, चित्रमा कस्तो राम्रो नाक बनेछ है, स्याबास। अब त्यसपछि हामीले मैले अर्को कुरा बिर्सिएँ साँच्चै, नाकले त सास पनि फेर्छ हैन? सास फेर्ने, सास लिने छोड्ने काम नाकले गर्छ हो, मुखले होइन नि। मुखले सास फेर्यो भने त हामीलाई गाह्रो हुन्छ, यहीँनिर सास अड्केको जस्तै हुन्छ। त्यसैले नाकको काम सास फेर्ने पनि हो, अनि बास्नाहरू र गन्ध पनि थाहा पाउने। गन्ध भनेको थाहा छ है तपाईहरुलाई, गनाउँछ नि कहिलेकाहीँ केही केही कुराहरू है। ल, अब के को चित्र आउँछ होला हेरौँ ल। तपाईहरुलाई के आउँछ जस्तो लाग्दैछ? के को चित्र आउँछ जस्तो लाग्दैछ त्यहाँनिर? मुख हो। ल, साँच्चै तपाईले भन्नुभएको जस्तै मुख नै पो आयो त है, मुख देख्नुभयो। ल, अब यो मुखको काम चाहिँ के होला त? म तपाईहरुसँग बोल्दैछु नि अहिले, एउटा त बोल्ने काम भयो, तपाईहरु पनि कुरा गर्नुहुन्छ हैन, बोल्ने काम पनि गर्छ मुखले, अनि अरू पढ्ने पनि होला नि। मेरो आँखा, मेरो नाक भने जस्तै मुख लेखेको पनि हामी पढ्छौँ होला त्यहाँ हैन? मुखको चित्र पनि देखेपछि मुखले भन्छौँ, मुखको चित्र आयो, मुखको चित्र आयो भनी भन्छौँ हैन? अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ खाने काम पनि गर्छ है, यसले खानेकुराहरू खाने काम गर्छ। सबैजनाको मुख कति राम्रो है, तपाईहरुको अनुहार चिटिक्क परेको हुनुहुन्छ तपाईहरु पनि। आँखा छ, नाक छ, अनि मुख पनि छ। अब के आउँछ चित्रमा हामी हेर्दै जाऊँ ल। के आयो, के आयो? ओ, यस्तो आयो। के हो यो? म्याउ म्याउ बिराली गर्ने है, यसरी गर्नुहुन्छ नि तपाईहरु कानमा हात राखेर म्याउ म्याउ बिराली यतातिर आऊ, मेरो नाना काटी खाने मुसा मारी खाऊ, त्यस्तो भन्नुहुन्छ है। अब कान चाहिँ कतिवटा हुन्छ हाम्रो? हेर्नु त कतिवटा कान छ? सबैजना आफ्नो कान छाम्नुहोस् त, कतिवटा छ कान? कहाँनिर छ कान? ला, सबैको कान छ त? छ छ है। मेरो पनि कान छ। हेर्नुहोस् त कतिवटा कान? दुईटा। तपाईहरुले पनि त्यहाँ चित्रमा देख्नुहुन्छ दुईटा कान। कान भनी लेखेको रहेछ त्यहाँ त। तपाईहरुले चित्र पनि हेर्नुहुन्छ अनि लेखेको कुरा पनि पढ्नुहुन्छ। पढ्ने काम चाहिँ कसको हो त? मुखको। स्याबास, दुईटा मेरा कान। सबैजनाको दुईटा कान छ है। अनि कानमा तपाईहरुले केही लगाउनु भएको छ यस्तो? ल ठिक छ। अब त्यस्तै गरेर के के हेर्यौँ हामीले अघि? के के को चित्र देख्यौँ? आँखा, नाक, मुख अनि कान। आँखा कतिवटा छन् मेरा? दुईटा हो। कतिवटा आँखा? दुईटा। अनि नाक चाहिँ कतिवटा त? ए यतापट्टि र यतापट्टि गरेर दुईटा नाक त होइन नि है, नाक त एउटा हुन्छ। नाक एउटा अनि मुख एउटा, मुखमा ओठ पनि हुन्छ है। अघि ओठ भन्न झन्डै बिर्सेको हो। त्यसपछि कान दुईटा अनि गाला, गाला पोख्चे छ हो। सानो सानो पुतली मेरो ओठ रातो छ, ओठ रातो, आँखा ठुलो, गाला पोख्चे छ हो। यसो गर्नुहुन्छ नि तपाईहरु, मुख बन्द गर्ने अनि गाला पोख्चे बनाउने है। गाला चाहिँ दुईपट्टि हुन्छ, गाला पोख्चे छ। अनि मेरो त घाँटी पनि हुन्छ होला, हात पनि छ, खुट्टा पनि छ, पेट पनि छ, कम्मर पनि छ, नाच्ने कम्मर, मर्काउने कम्मर हो। ल म तपाईहरुलाई फेरि एकचोटि ल, हात हल्लाऊ 1 2 3 भन्छु, तपाईहरुले यस्तो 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 गरेर हात हल्लाउनुस् ल। हात हल्लाऊ 1 2 3। फेरि ओठ चलाऊ 1 2 3 हो। आँखा झिम्काऊ 1 2 3। देख्नुभयो? अनि कान चलाउन आउँछ तपाईहरुलाई? कान हल्लाउन आउँछ हात नलगाइकन? मलाई त आउँछ, तर तपाईहरुले देख्नुहुन्छ कि देख्नुहुन्न है मलाई थाहा छैन। कान मजाले म त यस्तो यस्तो गरेर चलाउन सक्छु, तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न? ल म कान तल माथि गर 1 2 3 भन्छु ल। कान तल माथि गर 1 2 3 गर्नुभयो है। ल अब तपाईहरु काँधको पालो आयो है। काँध चलाऊ 1 2 3 भन्छु, कसरी हल्लाउनुहुन्छ काँध चाहिँ है? म हेर्छु ल, म हल्लाएर पनि देखाउँछु, तपाईहरु पनि गर्नुहोस् ल। काँध चलाऊ 1 2 3, हातै हल्लियो जस्तो छ मेरो त। यस्तो यस्तो गर्नुभयो भने हुन्छ है। अनि कम्मर मर्काऊ 1 2 3। खुट्टा पनि चलाएर देखाउन सक्नुहुन्छ तपाईहरु, देखाउनुहोस् ल मलाई। मलाई त देख्नुहुन्न होला तपाईहरु, तर खुट्टा चलाउँदा यसरी उफ्रिनु भए पनि हुन्छ। खुट्टा चलाऊ 1 2 3 हो। ल अब नि तपाई खुट्टा चलाउँदा चलाउँदै कतै बुङलुङ्ग ढल्नु भयो कि क्या हो कि होइन? रमाइलो भइरहेछ है। अनि तपाई लड्दाखेरि तपाई यस्तो गरेर सुतेको जस्तो हुनुभयो हो लड्दाखेरि, अनि मुख आ गर्नुभयो नि, त्यति बेला त मैले तपाईहरुको दाँत देखेँ है। अनि हाम्रो मुखभित्र त दाँत पनि हुन्छ अनि जिब्रो पनि हुन्छ। हामीले चित्रमा जिब्रो अघि झन्डै बिर्सेको है भन्नलाई। जिब्रो हेर्नुस् त, त्यस्तै छ तपाईहरुको जिब्रो।
अनि यो जिब्रोको काम चाहिँ के होला त? ल, म तपाईहरुलाई एउटा गीत सुनाउँछु, त्यसपछि तपाईहरुले अनि जिब्रोको काम के हो, खुट्टाको काम के हो, हातको काम के हो भनेर तपाईहरुले भन्न सक्नुहुन्छ। अनि खुट्टालाई गोडा पनि भन्छौँ हामी, तपाईहरुलाई थाहा छ नि है, मेरा दुईटा गोडा पनि भन्छौँ हैन। अनि खुट्टा भन्यो भने चाहिँ के के को खुट्टा पनि हुन्छ नि त, गाईको खुट्टा, बाख्राको खुट्टा हो। त्यसैले तपाईका दुईटा गोडा पनि छन् होला। अब म फेरि एकचोटि तपाईहरुलाई गीत गाएर सुनाउँछु ल। हस्।
काना काना कुर्र, नानी दौडी खुर्र, चरी उड्यो भुर्र, काना काना कुर्र। माथि बादल भाग्यो, तल घाम लाग्यो, बतास चल्छ भुर्र, काना काना कुर्र। फुल राम्रो बेली, यस्तै खेल खेली, मन हुन्छ फुर्र, काना काना कुर्र।
फेरि सुरु है त, म तपाईहरुलाई गीत सुनाउँछु एकचोटि है। फटाफट हिँड्ने गोडा हात लेख्दैछन्, फटाफट हिँड्ने गोडा हात लेख्दैछन्, बोल्ने मुख एउटा छ आँखा देख्दैछन्, बोल्ने मुख एउटा छ आँखा देख्दैछन्, स्वाद चाख्ने जिब्रोले बोली सुन्छ कानले, स्वाद चाख्ने जिब्रोले बोली सुन्छ कानले, बास्ना लिन्छ नाकले, टोक्ने गर्छ दाँतले, टोक्ने गर्छ दाँतले। सकियो। फेरि भन्ने एकचोटि, तर तपाईहरु आफै पनि गीत गाउन सक्नुहुन्छ है। गोडाले चाहिँ फटाफट हिँड्छ अरे हो, तपाईहरु छिट्टो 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 हिँडेर विद्यालय जानुहुन्छ नि हैन, फटाफट हिँडेर जानुहुन्छ। अनि हातले चाहिँ लेख्नुहुन्छ, कसैले यो हातले लेख्नुहुन्छ, कसैले यो हातले लेख्नुहुन्छ, दाहिने देब्रे, जुन हातले लेखे पनि हुन्छ। तपाईहरुलाई जुन हातले लेख्न सजिलो हुन्छ त्यही हातले लेख्नुहोस् है। अनि बोल्ने चाहिँ मेरो एउटा छ रे मुख है, बोल्ने मुख एउटा छ, अनि दुईटा भएको भएर आँखाले देख्दैछन् भनेको है, हेर्दैछन् देख्दैछन्, तपाईहरु हेर्नुहुन्छ नि। अनि स्वाद चाख्ने जिब्रोले बोली सुन्छ कानले है, तपाईहरुले बोलेको, अनि कसैले गीत गाएको, अनि त्यसपछि तपाईहरुले टिभीमा बोलेको पनि सुन्नुहुन्छ, अनि सर मिसले पढाएको पनि सुन्नुहुन्छ। अझै रमाइलो कुरा त मैले बोलेको पनि सुनिरहनु भएको छ है। स्याबास। ल सबैजनालाई एकचोटि ताली बजाउने हामी, हुन्छ? ल अब एकचोटि फेरि हामी अघि हामीले के के हेरेको थियौँ भनेर, के के को चित्र देखेको थियौँ भनेर सबै एकचोटि एउटा मान्छे हेरौँ ल। तपाईहरू जस्तै मान्छे है, तपाईहरू हुनुहुन्छ नि सानो बाबु नानी, त्यस्तै यहाँ हेरौँ। अनि त्यो मान्छेको चित्रमा चाहिँ के के छ हेर्नुहोस् ल। आँखा रहेछ, नाक रहेछ, अनि त्यसपछि ओ कपाल पनि रहेछ त्यहाँ त है, कपाल पनि छ, मुख पनि छ, दुईटा कान छन्, अनि हात छन् दुईटा, त्यसपछि औँलाहरू पनि रहेछ हातमा है, औँलाहरू पनि भएको हात छ, अनि पेट छ, कम्मर छ, अनि गोडा छन्, गोडामा पनि औँलाहरू छन् है। तपाईहरूसँग पनि सबै कुरा छ। अब तपाईहरुले थाहा पाउनुभयो के आँखाले के गर्छ, नाकले के गर्छ, कानले के गर्छ अनि मुखले के गर्छ भनेर पनि तपाईहरुले थाहा पाउनुभयो है। अब तपाईसँग ऐना छ? ए ल एकछिन ल, म ऐना खोजेर ल्याउँदै गर्छु। मैले चाहिँ ऐना ल्याएँ। अब यो मेरो ऐनामा मैले के के देख्छु त? मेरो अनुहारमा भएको कुराहरू हेर्नुस् है। मेरो निधार रहेछ यहाँ, अनि त्यसपछि कपाल छ, अनि आँखा, त्यसपछि अर्को आँखा, मुख, नाक, जिब्रो पनि रहेछ, जिब्रो छ, अनि दाँत पनि छ। दाँत त मैले बिहान ब्रस गरेर आएको, दाँत माझेर आएको हो नि। अनि त्यसपछि यहाँ घाँटीसम्म देखेँ है यो ऐनामा। आहा, मेरो त अनुहार पुरै देखेँ मैले ऐनामा। तपाईहरुले देख्नुभयो? एकचोटि ऐना हेर्नुस् है। ऐना हेरेपछि तपाईहरुले के कहाँ छ भन्ने कुरा पनि थाहा पाउनुहुन्छ हैन? मैले त ऐनामा मेरो अनुहार देखेँ हैन? अब तपाईहरु पनि ऐनामा आफ्नो अनुहार हेर्नुस् है। हुन्छ? ल, के के देख्नुभयो त ऐनामा अनुहार हेरेर भन्नुस् त मलाई। सानो ऐना छ भने चाहिँ अनुहार मात्रै देखिन्छ। अनि तपाई ठूलो ऐनाको अगाडि जानुभयो भने तपाईको शरीरमा सबै खुट्टा पनि, गोडा पनि देखिन्छ, पेट पनि देख्नुहुन्छ, अनि त्यसपछि काँध पनि देख्नुहुन्छ, कुइना, अनि त्यसपछि हात देख्नुहुन्छ, औँला देख्नुहुन्छ, कान देख्नुहुन्छ है। सबै कुरा तपाई ऐनामा देख्न सक्नुहुन्छ। ठिक छ? ल, अब तपाईहरुलाई अब के गर्न मन लागेको छ भन्नुस् त?
तिमी बिना जीवनमा कोही छैन, एक छैन, दुई छैन, तीन छैन, तिमी बिना जीवनमा कोही छैन। नमस्ते and good morning, शुभ बिहानी। How are you? I am your maths teacher, nursery maths teacher. My name is Fulmala Jimba. You can call me Jimba Miss and you can call me 1, 2, 3 ma'am. Yes. What you want to call me? It's your choice. Okay, 1, 2, 3 ma'am. Oh, 1, 2 ma'am. You can tell me, okay? म चाहिँ नर्सरीको सानो सानो नानीलाई पढाउने यस्तो नि त, 1 मिस 2 मिस हो नि त, त्यही भएर हो कि मैले you can call me 1 2 miss भनेर भनेको। अनि थाहा छ के पढ्ने होला नर्सरीमा पनि हामीले? You think हो? Don't worry, we will learn lots है त। हामी यति धेरै पढ्छौँ and then we can have a good knowledge about counting also. How to count, you should know after this my class. And today's my topic is counting numbers 1 to 5. Counting number 1 to 5. Counting number 1 to 5. Counting number 1 to 5. Very good. अब कसरी काउन्ट गर्ने भनेर सोच्दै हुनुहुन्छ होला। ल, म्याडम हो कि सर हो? We are confused. She is wearing cap. You thought maybe yes. होइन, don't worry, I am wearing cap. कस्तो देखाएको छु, कालो टोपी होइन? के टोपी? के टोपी? Yes, I am wearing this टोपी। टल्ल टल्केको लडेको छ। अब हामी कहाँ जान्छौँ थाहा छ? आज एकदम सरप्राइज प्लेसमा म लाँदैछु। Everyone, you have to go with me, you have to follow me है। जान्छौँ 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 जान्छौँ, सुट अफ। अब हामी तल जाँदैछौँ। हेलो दाई, अब हामी तल जाने।
यति नै।
अनि उहाँले आमा मैले बनाएको नाक त बाङ्गो भयो भन्नुभएछ। अनि उहाँलाई त ए मैले त मुखले पो आमालाई बोलाएको रहेछु त भनेर पहिला मुख बनाउँछु भन्नुभयो हैन। अनि मुख पनि बनाउनु भयो, अनि कान पनि बनाउनु भएछ। त्यसपछि मुख बनाउँदाखेरि त झन्डै दाँत त छुटेको, अनि दाँतै नभएको मान्छे गरेर बोल्ने जस्तै भयो होला भनेर अनि उहाँले फेरि दाँत राख्नुभयो। अनि जिब्रो पनि चाहिन्छ हो, जिब्रो पनि चाहियो। अनि उहाँले जिब्रो पनि थप्नुभयो। अनि हात गोडा सबै राखेर यस्तो ठुलो राम्रो चिटिक्क परेको मान्छे बनाउनु भएछ आफू जस्तै। कस्तो लाग्यो तपाईँहरूलाई? ठिक छ है। ल, अब म तपाईहरूलाई केसँग के मिल्छ भनेर पनि चित्रमा देखाउँछु। यतापट्टि चित्रमा तपाईँ जस्तै मान्छे हुनुहुन्छ, अनि त्यसपछि आँखा छ, अनि गोडा छ, त्यसपछि हात पनि रहेछ हो। अनि अर्को कुरा चाहिँ के छ भने नि त्यहाँ तपाईहरूले देख्नुभएको अर्को के को चित्र छ त्यहाँ भन्न सकिन्छ? ल ठिक छ। अब सुरुको चित्र मान्छेको चित्र छ है, यति टाउको मात्रै छ। अनि उतापट्टि चाहिँ चस्मा राखेको रहेछ, टोपी राखेको रहेछ, पन्जा रहेछ, मोजा रहेछ, अनि त्यसपछि स्वेटर पनि रहेछ हो। अब तपाईले त्यो यतापट्टिको चित्र मध्ये सुरुमा मान्छेको जुन यति टाउको देखेको छ नि, त्यो चित्रमा चाहिँ यताको कुन राख्दाखेरि ठिक हुन्छ होला भन्नुहोस् त मलाई? यहाँ टाउको माथि चस्मा राख्ने हो त? हो, कसै कसैले त राख्नुहुन्छ है, तर चस्मा त आँखामा लगाउनको लागि हो। अहिले त्यहाँ अरू आँखा पनि देखाएको भएको भएर सुरुको चाहिँ कुन मिल्छ भनेर एउटा मात्रै म तपाईँलाई भनिदिन्छु, अनि तपाईँहरूले त्योभन्दा पछि अर्को अर्को मिलाउँदै जानुहोस् ल। त्यहाँ चाहिँ टोपीसँग मिल्छ हो, शिरमा लगाउने, टाउकोमा लगाउने टोपी हैन, टोपी मिल्छ। अब त्यस्तै गरेर कुनसँग कुन मिल्छ तपाईहरुले भन्दै भन्दै जानुहोस् ल। अनि आँखासँग कुन मिल्छ, गोडासँग कुन मिल्छ, अनि हत्केला यस्तो हातसँग कुन मिल्छ, अनि त्यसपछि हाम्रो जुन गोडाहरू छन् त्योसँग कुन मिल्छ भनेर पनि तपाईहरुले मिलाउनु पर्छ ल। हुन्छ, हस्। अब तपाईहरुलाई के गर्न मन लागेको छ मलाई बताउनुस् त। अब म तपाईहरुलाई यहाँ सामानहरू देखाउँछु र त्यो कहाँ लगाउने होला तपाईहरुले भन्न सक्नुहुन्छ? चस्मा रहेछ त्यहाँ। चस्मा कहाँ लगाउने हामीले? आँखामा हो, चस्मा लगाउने आँखामा। अनि अर्को चित्र के को छ त? टोपी। टोपी कहाँ लगाउँछौँ हामीले? टाउकोमा, शिरमा, हैन? टोपी लगाउने शिरमा। अनि पन्जा पनि रहेछ त्यहाँ त। ओहो, अहिले त धेरै चिसो भइसकेको छैन पन्जा लाउने, तर चिसो पन्जा लाउनु पर्ने ठाउँ पनि हुन सक्छ है। हाम्रो कता कता हिमालमा धेरै चिसो पनि हुन सक्छ, त्यहाँ त चिसो भयो भने पन्जा लगाउनु होला। अहिले पनि हामीसँग हाम्रो अहिले हामी बसेको ठाउँमा चाहिँ गर्मी गर्मी छ, हामी भन्दा पनि म बसेको ठाउँमा चाहिँ पन्जा लगाउनु पर्दैन, तर त्यो पन्जा चाहिँ के गर्ने त हामीले हातमा लगाउने, हैन? अनि मोजा पनि रहेछ। ओहो, मोजा कति राम्रो, दुईटा मोजा तपाईहरुको जस्तै सानो चिटिक्क परेको गोडामा लगाउने, हैन? अनि ल लुगा पनि रहेछ, सर्ट रहेछ। तपाईको विद्यालयको सर्ट हो कि क्या हो त्यो? हो होइन? ए ल, कस्तो राम्रो रङको रहेछ है त्यो त। त्यो चाहिँ हामीले जिउमा लगाउने है, त्यो पनि तपाईहरुले हेर्नुभयो। अनि के कहाँ लाउनु पर्छ भनेर पनि मैले तपाईहरुलाई भने। अब एकचोटि मलाई ताली बजाउनुस् न त, एकचोटि कस्तो ताली बजाउने? अस्ति नै हामीले भनेको थियौँ है यस्तो ताली भनेर, एउटा हात तल एउटा हात माथि अनि यस्तो गरेर ताली हो। ल, कस्तो लाग्यो तपाईहरुलाई? ठिक छ?
काना काना कुर्र नानी दौडी खुर्र, चरी उड्यो भुर्र, काना काना कुर्र। माथि बादल भाग्यो तल घाम लाग्यो, बतास चल्छ भुर्र, काना काना कुर्र। फुल राम्रो बेली यस्तै खेल खेली, मन हुन्छ फुर्र, काना काना कुर्र।
अब तपाईहरुलाई हामीले अघिदेखि भनिरहेको छौँ नि है, अनुहारमा भएका हाम्रा के के छन् भनेर, आँखा, नाक, अनि त्यसपछि जिब्रोको कुरा गर्छु म अहिले, जिब्रो अनि कान अनि त्यसपछि गोडा है। अब तपाईहरुले चित्रमा हेर्न सक्नुहुन्छ है त, के गरिरहेको छ हेर्नु त, चित्रमा के छ? फुलको के गरेको होला? नाककै नजिकै लगेर आनन्द लिएको जस्तो देखिन्छ है, मजा आइरहेको जस्तो देखिन्छ है। के गरेको होला त्यो? के गरेको भन्नुहोस् त? नाकको काम के भनेको थिएँ मैले अघि तपाईहरुलाई? सुँघ्ने हो, बास्ना, फुलको मिठो बास्ना लिँदैछ त्यो चित्रमा है। अब तपाईले चाहिँ अहिले घरमा बसेर वरिपरि के को बास्ना थाहा पाउनुभयो मलाई बताउनुहोस् त। आमाले मिठो मिठो भान्सामा अचार बनाउँदै हुनुहुन्छ होला हो, त्यसको बास्ना पो थाहा पाउनुभयो कि? अनि त्यसपछि अब अर्को चित्र के को छ? ओहो, यो चित्र त ठ्याक्कै तपाईहरुसँगै मिल्यो। अहिले त तपाईहरु टिभी हेर्दै हुनुहुन्छ नि घरमा बसेर। यो चित्रमा पनि टिभी नै हेरेको छ हो। केले टिभी हेर्छौँ हामी? नाकले हो त? नाकले हो टिभी हेर्ने? होइन। अनि त्यसपछि यदि तपाईहरुले आँखा बन्द गरेर बस्नुहोस् त, तपाई टिभी देख्नुहुन्छ कि देख्नुहुन्न? तर सुन्नु त हुन्छ है, फेरि टिभी त हेर्नु पर्यो हैन? अनि आँखा बन्द गर्दाखेरि टिभी देखिँदैन, त्यसैले आँखा खुल्ला गरेर हेर्नुभयो भने तपाईहरुले टिभी देख्नुहुन्छ, त्यहाँ टिभी हेर्दै गरेको मान्छे पनि देख्नुभयो हो। ल ठिक छ। अब तपाईलाई आइसक्रिम मनपर्छ? आइसक्रिम खानुहुन्छ? कुन चाहिँ आइसक्रिम मनपर्छ? चक्लेट आइसक्रिम मनपर्छ कि अनि तपाईलाई अरू नै मनपर्छ कि कुन आइसक्रिम मनपर्छ? अनि त्यो आइसक्रिम मिठो छ कि छैन भनेर चाहिँ कसरी थाहा पाउने हामीले? ओह, चित्रमा हेरेर थाहा पाउने है। चित्रमा त्यहाँ देखाएको छ कसरी थाहा पाउने भनेर, हैन? केले थाहा पाउँछ होला आइसक्रिम मिठो छ कि छैन भनेर? के हो त यो? जिब्रो। तपाईहरुको जिब्रो देखाउनुस् त मलाई सबैजनाले हाँ गरेर। स्याबास, जिब्रोले आइसक्रिम कस्तो छ भनेर थाहा पाउँदो रहेछ। अनि तपाईहरु हिँडेर कहाँ कहाँ जान सक्नुहुन्छ भन्नुहोस् त मलाई? मामा घर, अनि विद्यालय, अनि बजार पनि जानुहुन्छ होला, मेलामा पनि जानुहुन्छ होला, अनि त्यसपछि कहिलेकाहीँ पसलमा गएर पनि सामान किनेर लिएर आउनुहुन्छ होला। तपाई के हातले यस्तो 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 गर्दै जाने हो त? होइन नि है। के गर्ने त? हिँड्दै हिँड्दै जाने हामी है गोडाले।
ल, त्यो चित्रमा पनि हेर्नुहोस् त, कहाँ जाँदैछ घोडा सुई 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 टेकेर है, हेर्नु त। अब ल, तपाईहरू चाहिँ मैले बोलेको कुरा कसरी सुन्नुभयो, केले सुन्नुभयो? आँखाले हो त? अह, एकैछिन हामी सबैजना आँखा बन्द गरेर कान बन्द गरेर बसौँ ल है। म 1 2 3 4 5 भन्नुन्जेलसम्म बन्द गर्नुहोस् है, केही सुनिन्छ कि सुनिँदैन। ल, अब सुरु है त। 1 2 3 4 5। अब खोल्नुहोस्। सुन्नुभयो मैले 5 सम्म गरेको? तपाईले कान राम्रोसँग बन्द नगर्नु भएको भए चाहिँ सुनिन्छ, तर कान राम्रोसँग बन्द गरेको भए सुनिँदैन। त्यसैले सुन्ने काम चाहिँ चित्रमा देखाए जस्तै केले गर्दो रहेछ त? कानले हो। अनि कान यस्तो लगाएर गीत सुनेर बसेको हो। तपाईहरु पनि सुन्नुहुन्छ नि त्यसरी, हैन? कानको काम सुन्ने। अघिदेखि मैले भने नाकको काम के गर्ने? बास्ना सुँघ्ने। सुन्ने र सुँघ्ने, फेरि राम्रोसँग सुन्नुहोस् ल मैले भनेको कुरा। नाकको काम सुँघ्ने, के गर्ने? सुँघ्ने, चित्रमा जस्तै। अनि आँखाको काम हेर्ने हो। के हेर्ने? टिभी हेर्ने। अनि त्यसपछि फुटबल पनि हेर्नुहुन्छ होला टिभीमा तपाईहरु। अनि किताबमा भएका अक्षरहरू पनि हेरेर पढ्ने, हैन, हेर्ने। त्यस्तै गरेर जिब्रोको काम चाहिँ स्वाद थाहा पाउने। मिठो छ, गुलियो छ, अमिलो छ, तितो छ, पिरो छ, कस्तो छ भनेर जिब्रोले थाहा पाउने। जिब्रोको काम चाहिँ स्वाद लिने भन्छौँ हामी, स्वाद थाहा पाउने, लिने होइन, स्वाद थाहा पाउने, हैन, कस्तो छ भनेर थाहा पाउने। अनि गोडाको काम चाहिँ के रहेछ त? हिँड्ने पनि हो एउटा। अनि हाम्रो यो पुरै शरीरलाई गोडाले नै के गर्छ त? सिधा बनाएर राख्छ है। गोडाको काम। हिँडेर तपाईहरु कहाँ कहाँ जानुहुन्छ भनेको थिएँ नि मैले अघि। हो, गोडाले चाहिँ हिँड्ने काम गर्नुहुन्छ। अनि त्यस्तै गरेर कानको काम चाहिँ के रहेछ त? सुन्ने हो। कान बन्द गर्यो भने केही पनि सुनिँदैन, अनि आँखा बन्द गर्यो भने पनि केही पनि देख्दैनौँ। अब एकचोटि हामी अहिलेसम्म भनेका, अघि त हामीले चित्र हेरेको थियौँ, अब हामी नाक, कान, आँखा, जिब्रो, अनि त्यसपछि दाँत, ओठ, हात, गोडा पनि त्यहाँ लेखेको छ। अब हेर्न सक्नुहुन्छ। ठिक छ? हस्, अब तपाईहरु एकचोटि गीत सुन्नुहोस् ल।
काना काना कुर्र, नानी दौडी खुर्र, चरी उड्यो भुर्र, काना काना कुर्र। माथि बादल भाग्यो, तल घाम लाग्यो, बतास चल्छ भुर्र, काना काना कुर्र। फुल राम्रो बेली, यस्तै खेल खेली, मन हुन्छ फुर्र, काना काना कुर्र।
अब म तपाईहरुलाई यहाँ चित्र देखाउँछु, हैन? चित्रमा तपाईहरुले यहाँ त्यत्तिकै सादा छ, अनुहारको कुनै पनि अङ्ग राखेको छैन। अब तपाईहरुले चाहिँ आफ्नो कापीमा त्यहाँ कहाँनिर आँखा हुन्छ, कहाँनिर नाक हुन्छ, कहाँनिर मुख हुन्छ, अनि कहाँनिर चाहिँ निधार हुन्छ र राम्रो चिटिक्क परेको टीका पनि लगाएको बनाउनुस् ल तपाईहरुले बनाउँदाखेरि। अनि कपाल पनि बनाउनु होला है। कान छुट्यो हो। अनि त्यसपछि चिउँडो, गाला सबै बनाएर तपाईहरु राम्रो गरेर राख्नुस् ल। अनि मिसले हेर्नुहुन्छ तपाईले बनाउनु भएको चित्र, हुन्छ? ल, अब तपाईहरुलाई रङ भर्न मनपर्छ हो? रङ भर्न पनि मनपर्छ होला। अनि तपाईले त्यो बनाउनु भएको चित्रमा रङ पनि भर्नुस् है। आँखामा कालो रङ, ओठमा रातो रङ, अनि त्यसपछि अरू कुन कुन रङ कहाँ कहाँ मिल्छ तपाईहरुले त्यो रङ भरेर बताउनु होला। र अब म तपाईहरुलाई तपाईको अनुहारमा के के छन् भनेर एकचोटि फेरि सोध्छु है। के के छ तपाईहरुको अनुहारमा? आँखा, नाक, ओठ, दाँत, अनि त्यसपछि गाला अनि कान। सक्यो। नमस्ते, बाई बाई। म तपाईहरुलाई फेरि भेट्छु ल।
You are watching Yoho Television HD. Stay connected.